अलिकति म राख्छु कुरा ल, यसो मिलिजुली होइन, खाँदा खुँदा के के गरेर बसौँ है दाजु। ल धन्यवाद। हाम्रो नागरिक समाज धरान उपमहानगरका कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू सम्पूर्णमा नमस्कार, अभिवादन। पत्रकार साथीहरू पनि आउनुभएको छ। विशेष गरेर नजिकै गरेको चाड पर्वलाई लक्षित गरी बजारभित्र रहेका तमाम खाले विकृति र विसङ्गतिसँग सम्बन्धित केही प्रश्नहरू लिएर तपाईँहरू आउनुभएको छ, यसका लागि धन्यवाद दिन चाहन्छु। हामी चाडबाड मात्र होइन, चाडबाडभन्दा बाहिर पनि बजार अनुगमन निरन्तर गरिरहेछौँ। गाली चाहिँ भक्कु खाइन्छ। अब यसलाई कोहीले सकारात्मक रूपमा लिन्छन्, कोहीले नकारात्मक रूपमा लिन्छन्। अब व्यापार व्यवसायी साथीहरूलाई हामी हेर्न भेट्न जाँदाखेरि व्यापारी साथीहरू भन्नुहुन्छ हामीलाई आतङ्कित बनाउन आयो भनेर कहिले कहिले हामी बिच कन्ट्राडिक्सन, सरकार र व्यवसायी बिचको कन्ट्राडिक्सन पनि हुने गरिरहेको छ। म चाहिँ के भन्ने गरिरहेको छु भन्दाखेरि हामी सबै उपभोक्ता हो होइन, हामी सबै व्यापारी हुँदैन। व्यापार गर्ने पनि व्यापारी होइन कि, मानिलिउँ कपडा बेच्ने पो व्यापारी, कपडाको लागि व्यापारी भयो त, चामल किन्ने बेलामा त उपभोक्तै हो, औषधि किन्ने बेलामा उपभोक्तै हो, होइन भन्नु न। अझ हरेक मासु किन्न जाँदा उपभोक्तै हो। त्यसले गर्दाखेरि हामी सबै उपभोक्ता हो। त्यसले गर्दाखेरि मूलत व्यापारीले आफ्नो व्यापार गर्दै गर्दै गर्दा पनि उपभोक्ताहरूको हितलाई मध्यनजर राखेर आफ्नो चाहिँ व्यवसायहरू गर्नुपर्छ भन्ने हामीले मान्यता राख्छौँ। त्यसले गर्दाखेरि बजारलाई व्यवस्थित, अनुशासित, मर्यादित र उपभोक्ता मैत्री बनाउनुपर्छ भन्ने हाम्रो मूलभूत उद्देश्यका साथ अगाडि बढ्दै गर्दाखेरि कहिलेकाहीँ परिस्थितिले कन्ट्राडिक्सन पैदा गरिरहेछ। जस्तो कि सुँगुरको मासुको कुराहरू चर्चाहरू चलिरहेछ। त्यो सुँगुरको मासुको चर्चा चाहिँ हामीले एकपटक 460 हामीले मूल्य निर्धारण गरेर पठाएका थियौँ। अहिले कहिले 400, 600 पुग्यो, 500 पुग्यो, 560 यस्तो के के विभिन्न कुराहरू आयो। अनि बिचमा बजार अनुगमन समितिको संयोजक वा समितिको संयोजन चाहिँ नगर उपप्रमुखले गर्ने कानुनी संवैधानिक प्रावधान छ। अनि हामी एउटा छलफल गरियो। छलफल गरेर अब हामीले एउटा प्रतिवेदन तयार गर्न लागेको छौँ। त्यो प्रतिवेदन चाहिँ नगर प्रमुखलाई, म अस्ति काठमाडौँ गएको थिएँ, नगर प्रमुखलाई त्यो प्रतिवेदन हस्तान्तरण गरिएको छ। अब मूल्य निर्धारण फेरि चाहिँ नि बजार अनुगमन समितिले गर्दैन, त्यो कि नगर कार्यपालिकाले, त्यो नगर कार्यपालिका वा सरकारका अरू आधिकारिक तह एउटा जुन छ त्यो निकायले गर्ने कुरा हुन्छ। अब हामीले त भनिदिने कुरा हुन्छ, सहमति भयो भने त्यहाँ कार्यान्वयन गरिदिने कुरा हुन्छ। तर जबरजस्त रूपमा बजार अनुगमन गर्ने समितिले बजारको मूल्य निर्धारण गरिएको छैन, गर्न पाइँदैन। अब हामी चाहिँ कारवाही चाहिँ गर्न सकिन्छ, सुझाव दिने, सल्लाह दिने र अलि बढी भयो भने कारवाही गर्नेसम्म हुन्छ। अहिलेसम्मको हाम्रो बजार अनुगमन समितिले गरेका कार्य भनेको एउटा चाहिँ नि चाउचाउ वाइवाई हो, वाइवाईलाई हामीले 2.5 लाख जरिवाना गऱ्यौँ होइन त। बजार अनुगमन समितिले अनुगमन गरे पछाडि हामीले गरेको एउटा कारवाही हो। अर्को हामीले बेसार, त्यो मिसाएको बेसारको लाई चाहिँ नि 2 लाख जरिवाना गरियो। त होइन हुन्छ नि, हामीले सम्बन्धित निकायमा सिफारिस गर्ने वा कारवाही गर्ने वा हामी सुरुमा जाँदा नसिहत के अरे यसो नगर है साथी हो भनेर पत्र दिने कामहरू गर्छौँ। यो काम चाहिँ हामीले निरन्तर गरिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र हिजो एउटा बजार अनुगमन समितिको एउटा फर्मल कमिटी छ, संयोजक म हुन्छु, त्यसमा सदस्य इलाका प्रशासन, सदस्य इलाका प्रहरी कार्यालय, सदस्य के अरे हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घ, सदस्य पत्रकार महासङ्घको चाहिँ प्रतिनिधि पनि हुन्छ त्यहाँ होइन, सदस्य त्यहाँ उपभोक्ता हित संरक्षण मञ्चको प्रतिनिधि पनि हुन्छ। र त्यसको एउटा चाहिँ हिजो हामी बैठक बसियो। बैठक बसेर हामी अब एक दिन मेसेज जाने गरी हामीले एउटा चाहिँ नि अनुगमन गर्छौँ। त्यो अनुगमन चाहिँ कस्तो हुन्छ भने जे भेट्छौँ त्यही हेर्दै जान्छौँ क्या। त्यहाँ सबै खालका चाहिँ हाम्रा टिमहरू हुन्छन्। हामी त्यो दोकान मतलब खुद्रा पसल, कपडा पसल, मासु पसलदेखि लिएर चाहिँ नि औषधि पसलदेखि लिएर सबै हामी त्यो दिन निस्केको दिन हामी सबै अनुगमन गर्दै जान्छौँ। एक दिन हामी त्यो गर्ने भनेर एउटा तयारी गरेका छौँ। अनि अर्को कुरो सेक्टर वाइज विशेष गरेर चाडबाड आएको कारणले गर्दाखेरि चाडबाडको निम्ति प्रयोग हुने उपभोग गरिने सामग्रीहरू विशेष गरेर खाद्यान्न चिजहरू, लत्ता कपडाहरूको बारेमा अलिकति अनुगमन गर्ने, अलिकति त्यसलाई चाहिँ स्पेसल अनुगमन गर्ने भनेर हामीले सल्लाह गरेका छौँ। त्यसका निम्ति पनि हामीले तयारी गरेका छौँ। अब अहिले हामीले अनुगमन गर्दै गर्दाखेरि अब अलि बढी बहस चाहिँ लत्ता कपडाको चाहिँ बारेमा प्रश्न उठिरहेको छ धरानमा होइन, यो के हो कसरी।
इटरी सस्तो हुने, विराटनगर सस्तो हुने, धरान के हुने भन्ने कुराहरू पनि त्यो बैठकमा उठेको थियो। अब हामीले त्यसलाई पनि खुद मूल्य निर्धारण गर्ने कुरा हामीले गर्ने कुरो हुँदैन। अब भन्सारबाट उसले कति रुपियाँमा कटाएको छ र त्यसबाट कटाएपछि उसले कति नाफा खान पाउने भन्ने एउटा नियम छ क्या। जस्तै मानिलिउँ कृषिको कुरा गर्दाखेरि 1 केजी स्याउ उत्पादन गर्दा लागत मूल्य जति छ, यहाँ आउने उसले किनेको मूल्य, व्यापारीले किनेको मूल्य, त्यो किनेको मूल्यमा उसले 20% नाफा खान पाउने व्यवस्था छ क्या, कानुनी व्यवस्था। त्योभन्दा बढ्ता खान पाउँदैन। जस्तै मासु व्यवसायको कुरा गर्दाखेरि किसानदेखि आउने जुन मूल्य छ त्यो मूल्यमा उहाँहरूले थपेर हो क्या, 20% हो क्या खासमा नाफा खानुपर्ने होइन। तर अब कति खान्छन् थाहा छैन, अनि हामीले त्यो हिसाबले हेरेर हिसाब गरेर गर्नुपर्ने हुन्छ। अब उहाँहरूले कपडामा चाहिँ त्यो छ कि छैन होइन। अब कहिलेकाहीँ हामीलाई प्रश्न उठाइरहेको छ, काहीँ चाहिँ नि 200मा पर्ने कपडा 2000 पुग्यो भनेर आएछन् होइन। यस्ता कुराहरू पनि अब यो पटक चाहिँ अलिकति हामीले हेर्ने भनेर अलिकति सरसल्लाह गरेका छौँ। अहिले तपाईँहरूको मागपत्र आखिर यो एउटा ध्यान आकर्षण पत्र आयो, यसले राम्रो पनि गरेको छ होइन। नगरपालिका मात्रै आफूले तातो दिएर चाहिँ नि दुःख दिन मात्रै हिँडेको छ भन्ने पनि होइन, पब्लिकको कुरा पनि त हो यो, आम नागरिकको कुरा, आम उपभोक्ताको कुरा हो। त्यसले गर्दाखेरि अब यसलाई हामीले अब सरकारको नेतृत्वमा भइसकेपछि, सरकारको जिम्मामा पुगिसकेपछि सरकारले यो जिम्मेदारी पुरा गर्नुपर्छ भन्ने जस्तो लाग्छ। र तपाईँहरूले अब यो चाडबाड लक्षित भनेर भन्नुभएको छ, चाडबाड लक्षित भएको चाहिँ नि जुन मूल्य वृद्धि छ त्यसलाई चाहिँ अनुगमन गर्नु पऱ्यो भन्ने कुरा गर्नुभएको छ। हामी एकदम चिन्तित छौँ। तपाईँले अझ ध्यान आकर्षण गर्नुभएको छ, यसप्रति तपाईँलाई धन्यवाद ज्ञापन गर्दै हामी टाइम सेड्युल बनाएर अब यो हल्ला गरेर यति बजी आउँछौँ भनेर बजार अनुगमन हुँदैन होइन। त्यो गरेर पनि बजार अनुगमन होइन रहेछ, फेरि जानकारी गरेर के अर्थ र भने हामी चाहिँ नि बजार आकस्मिक अनुगमनहरू हामी गर्छौँ। तर बिचमा अब यो बिचमा आउँछ भन्ने कुरो त बुझिसक्यो व्यापारीले। अब हामी तपाईँहरूले मिडियामा लगाइहाल्नुहुन्छ, मिडियामा गइहाल्छन्, हिजो पनि यहीँ बोलेको कुरा गइगयो, अब आउने तयारी गर्दैछन् भनेर बुझिहालेपछि अब भएका पनि सच्याउलान्। तर यद्यपि अब हाम्रो मकसद चाहिँ व्यापारीहरूलाई कारवाही गर्ने चाहिँ होइन, व्यापारीहरूलाई अनुशासित र मर्यादित बनाएर व्यापार व्यवसाय गर भन्नलाई अनुगमन गरिएको। अब बाध्य भएर कानुनै उल्लङ्घन भए त कारवाही गर्नु पऱ्यो नि त, त्यो त होइन। त्यो चाहिँ बाध्यात्मक स्टेप हो, त्यो कानुनी कुरा चाहिँ हामी त्यही चाहन्छौँ। हस्, धन्यवाद तपाईँहरूलाई चाहिँ आइदिनु भयो।